पवन शाही हुनुहुन्छ होइन? अब स्वागत सँगसँगै बधाई पनि छ।
हुन्छ, धन्यवाद।
कति खुसी हुनुहुन्छ आज?
एकदम खुसी छु। जे होस् योभन्दा अघिल्लो चरणमा चाहिँ हामीले आरजेएलसीबाट गयौँ, गएर चाहिँ जो सेकेन्डको हासिल सेकेन्डमै हामी त्यसमा रोकिन सफल भएको थियौँ। त्यो बेला चाहिँ अहिले चाहिँ हामी जसमा जित्छौँ भनेर आएको थियौँ, त्यो नै सफल भयो। एकदम खुसी छु। आज फेरि मेरो अब जन्मदिन पनि पऱ्यो, त्यसले गर्दा एकदम अब मेन चाहिँ हाम्रो चाहिँ आरजेएलसीसी भनेको अब Royal Japanese Language and Culture सेन्टरले चाहिँ हामीले चाहिँ यहाँ अब देशमा जति विद्यार्थी छन् उनीहरूलाई हामीले सहयोग गरेर चाहिँ बाहिर विदेशमा चाहिँ उनीहरूको भविष्य बनाउनलाई हामीले चाहिँ त्यसको सेवा गर्छौँ। त्यसले गर्दाखेरि त्यही टिमबाट चाहिँ हामीले खेलाडीहरूलाई चाहिँ त्यहीँ कन्सल्टेन्सीबाट हामीले ल्याएर यहाँ चाहिँ गेममा उपस्थित भएर जित्यौँ। हामी 6 र 7 प्रदेशकै हौँ हामी चाहिँ।
र एकदम र फाइनलमा चाहिँ तपाईँहरूले लगभग लगभग सहजै रूपमा च्याम्पियन बन्नु सफल हुनुभयो र त्योभन्दा अलिक अगाडिका टुर्नामेन्टमा चाहिँ प्रतिस्पर्धात्मक खेलहरू भइरहेका थिए होइन, प्रेसरहरू खेप्नु परेको थियो होइन, त्यो प्रेसरलाई कसरी लिनु भएको थियो प्रेसरलाई?
मेन चाहिँ यो सबैभन्दा प्रतिस्पर्धा गेम चाहिँ यो सेमी फाइनल थियो, जुन चाहिँ बाजुरासँगको गेम चाहिँ एकदम कम्पिटिसनै थियो। जुन फाइनल चाहिँ एकदम सजिलै भयो भनौँ, फाइनल एकदम रोमाञ्चक पनि भयो। मेन चाहिँ फाइनल पुगेपछि हामी जसरी जित्छौँ, रोयल जापानिज ल्याङ्ग्वेज कल्चरल सेन्टरमा ट्रफी ल्याउँछ भनेर नै लागेको थियो र त्यसरी नै खेल्यौँ पनि र जित्यौँ पनि। एकदम खुसी छु म।
र आज खेल पनि सकिसकेको छ र योभन्दा अगाडिका टुर्नामेन्ट म्याचहरूमा चाहिँ केही खेलाडीहरूले असन्तुष्टि व्यक्त पनि गर्नुभएको थियो होइन, त्यो खेलाडीहरूमा एउटा हुनुपर्ने कुराहरू होला होइन, त्यसलाई कसरी लिनुभएको छ सर?
मेन भनेको यो गेम भन्ने चिज चाहिँ होइन, जित्नु मात्र पनि होइन कि, मेन भनेको एउटा डिसिप्लिन हुनुपर्छ होइन, डिसिप्लिन हुन सिक्नुपर्छ कि केही कुराहरू यो टुर्नामेन्टबाट यो गेम यो भनेको एउटा पार्ट अफ यो गेम विन र लुज हो हुन्छ, तर त्यसमा चाहिँ एउटा मेनले आफ्नो प्रश्न हुन्छ नि, आफ्नो पहिचान देखाउनुपर्छ। डिसिप्लिनमा बसेर चाहिँ गेम चाहिँ खेलिदिनु हुनुपर्छ भन्ने चाहिँ म उहाँलाई रिक्वेस्ट चाहिँ गरिदिन्छु।